हेलो एभ्रिवान, स्वागत छ सुनिता युट्युब च्यानलमा। मैले चाहिँ यो पोहा बनाउनको लागि बेसार हालेर पहिले मोलिसकेको छु अनि त्यसपछि चाहिँ मैले यो भटमास राखेको छु। थोरै सादा सिम्पल बनाउन लागेको, कस्तो हुन्छ हेरौँ है त। अहिले चाहिँ मैले कराई बसालिसकेको छु। अब थोरै तेल हाल्दैछु हैन, थोरै तेल। प्याज मैले अघि नै काटेर राखेको थिएँ। सादा सिम्पल पोहा बनाउन लागेको भटमासवाला। यो प्याज अघि काटेर राखेको, अब हल्का फ्राई गरौँ यसलाई। मैले चाहिँ यतिको प्याज फ्राई गरेँ हैन, धेरै बेर गरेन। अब यतिको प्याज फ्राई गरेको छु, अब राखौँ। अहिले चाहिँ मैले पोहा हालिसकेँ। भटमास अघि नै फ्राई गरेर राखेको थिएँ, फ्राई भन्नाले पनि बोइल गरेको थिएँ मैले। अनि त्यसपछि खुर्सानीको धुलो, नुन स्वाद अनुसारको नुन एन्ड मसला। अब थोरै पाक्नलाई छोडिदिउँ। म हजुरहरूलाई फाइनल लुक्स देखाइदिन्छु। पाकिसकेपछि चाहिँ यस्तो हुन्छ।